मुलुकको समग्र शान्ति सुरक्षाको स्थिति, समस्या समाधानको उपायबारे छलफलका लागि राज्य व्यवस्था समितिले राखेको बैठकमा बोल्दै गृहमन्त्री गौतमले विभिन्न दल तथा समूहको राष्ट्र विखण्डन उन्मुख गतिविधिका कारण मुलुकको शान्ति सुरक्षामा समस्या देखिएको बताउनु भएको हो। उहाँले राजनीतिक दलहरूको आवरणमा आपराधिक गतिविधि बढेको समेत उल्लेख गर्नुभयो।
नेकपा माओवादी नेतृत्वको 30 दलीय मोर्चाको विरोधका कार्यक्रमहरू जारी रहनु, संविधान सभाबाट संविधान जारी हुन नदिने समूहहरूसँग पनि सरकारका विरुद्ध गठबन्धन देखिनु एउटा। अर्को, नेकपा माओवादी वैद्य समूह र नेकपा माओवादी विप्लव समूहबाट विभिन्न क्रियाकलापहरू भइरहनु, लिम्बुवान समूह, सङ्घीय लिम्बुवान राज्य परिषद, सङ्घीय लिम्बुवान राज्य परिषद क्रान्तिकारीका विरोधको कार्यक्रमहरू हुनु, कट्टर हिन्दूवादी र राजतन्त्रवादीहरूको क्रियाकलापहरू राप्रपा नेपाल समेत कमल थापा, राप्रपा नेपाल समेत कमल थापा नभए पनि हुन्थ्यो, अर्को नेपाल नभए हुनाले सनातन हिन्दू राष्ट्र महाअभियान यो खुमबहादुर खड्का, बौद्धिक सनातन हिन्दू राष्ट्र नेपाल, संस्थागत संयुक्त सङ्घर्ष समिति श्रीनिवास आचार्य, शिवसेना नेपाल अरुण सुवेदी लगायत 12वटा धार्मिक सङ्घ संस्थाहरूको अभियान मुलुकभर बढ्दै गएको छ।
उपप्रधान तथा गृहमन्त्री गौतमले टयूशनसेन्टर, पार्टीप्यालेस लगायतका संवेदनशील स्थानमा सीसीटीभी जडान गर्न निर्देशन सरकारलाई दिन समेत संसदीय समितिलाई आग्रह गर्नुभयो। उहाँले नेपालको प्रहरी संसारका राम्रा प्रहरी मध्येको एक भएको भन्दै ढिलो चाँडो सबै अपराधीलाई कारबाहीको दायरामा ल्याउने दावी गर्नुभयो।
90% यो चिनिएका जानिएका व्यक्तिबाट भएको छ भन्ने छ अहिलेसम्म अनुसन्धानमा। 10% अझै पनि अरू हुन सक्छ भनेर भन्ने छ र पीडितले अनुसन्धानलाई सहयोग गरिरहेका छैनन्। न त्यो सम्बन्धित पीडित हुन् अथवा उनको परिवार, कसैले पनि गरेका छैनन् र उनीहरूले प्रयोग गरेको मोबाइल मार्फत प्रहरीले अनुसन्धानलाई अगाडि बढाएको छ। अन्य जे जति त्यहाँ चिन्हहरू छोडेको छ त्यसलाई पनि प्रयोग गरिएको छ र 95% अपराधीको नजिक पुगिसकेको छ। अझै पनि केही बाँकी छ र केही समयमा तिनीहरू पक्राउ पर्नेछन् भन्ने लाग्छ।
गत साता काठमाडौँको एक टयूशनसेन्टरमा दुई किशोरीको अनुहारमा एसिड फालिएको विषयमा समितिका सदस्यहरूले अघिल्लो बैठकमा कुरा उठाएपछि समिति सभापति दिलबहादुर घरतीले समग्र सुरक्षाको विषयमा छलफलका लागि बैठकमा गृहमन्त्रीलाई आमन्त्रण गर्नुभएको थियो।